धर्म परिवर्तन भन्ने शब्द सुन्नासाथ अधिकांशलाई अन्य धर्म मान्ने मानिसलाई क्रिश्चियन बनाइएको भन्ने लाग्ने गर्छ। हुन पनि विगतदेखि नै प्राय क्रिश्चियन मिसनरीहरू धर्म परिवर्तन गराउने क्रियाकलापमा तीव्र रूपमा सक्रिय हुँदै आएको पाइन्छ। तर पछिल्लो समय हेर्ने हो भने विभिन्न प्रलोभन देखाएर हिन्दू परिवारका बालबालिकालाई बौद्ध धर्म अगाल्न बाध्य बनाउने क्रम पनि बढेको छ। विशेष गरी गरिब तथा दलित परिवारका बालबालिकाहरूलाई राम्रो पढाइ हुने अनि विदेश पनि जान पाउने भन्दै एजेन्टहरूले काठमाडौँका गुम्बामा पुर्याउने गरेका छन्। केवल सित्तैमा खान बस्न पाउने अनि राम्रो पढे विदेश समेत जान पाउने प्रलोभनमा पार्ने गरेको देखिन्छ। 2062-63 सालको राजनीतिक आन्दोलनपछि नेपालमा पनि युगौंदेखि रहेको हिन्दू सापेक्ष धर्म विस्थापित गरी धर्म निरपेक्षता कायम गरियो। त्यसपछि देशमा व्यक्ति स्वयंको स्वविवेकले भन्दा पनि अनेक प्रकारका डर, त्रास वा प्रलोभन देखाएर जबरजस्ती धर्म परिवर्तन गराउने होड नै चलेको छ। पछिल्लो 80 वर्षमा नेपालमा भएको धर्म परिवर्तन तपाई यो टेबलमा हेर्न सक्नुहुन्छ। खास गरी विपन्न समुदायमा विभिन्न प्रलोभन देखाएर रातारात धर्म परिवर्तन गराउने क्रम चल्दै आएको छ। छोराछोरी पढाइदिने, उपचार गराइदिने, जागिर लगाइदिने जस्ता प्रलोभनमा गरिब समुदायका मानिस फस्ने गरेका छन्। अहिले यही कारण पनि सनातनी धर्म विरुद्ध लाग्ने क्रम दिनानुदिन बढ्दो छ। सनातन धर्म भन्ने बित्तिकै कतिपयले हिन्दू धर्म बुझ्ने गर्छन्, तर सनातन धर्म भनेको प्राचीन कालदेखि निरन्तर प्रयोगमा रहेका सबै धर्म हुन्। नेपालको सन्दर्भमा किराँत, हिन्दू र बौद्ध धर्म नै सनातन धर्म हुन्। नेपालमा सबै पहाडी क्षेत्र तथा कतिपय हिमाली क्षेत्रमा हिन्दू, बौद्ध तथा किराँत धर्म पहिचान समानको रूपमा रहेका छन्, तर तिनमा धर्म परिवर्तन गर्ने गराउने चलन कहिल्यै थिएन। हिन्दू धर्म कहिल्यै कठोर थिएन र छैन पनि। न यस धर्मले अरूलाई यो धर्ममा ल्याऊ भनेर जोड दिएको छ, न त जबरजस्ती गर्ने निर्देशन नै। हिन्दू धर्मको यही उदारपनाको फाइदा उठाएर यति बेला यो धर्मको उछितो काट्ने काम भइरहेको छ। हुन त हिन्दू धर्म पनि विकृति रहित पनि छैन। जस्तो दान दिने चलनबारे अनेक प्रकारका चलनबारे कुरा गरौँ। यो धर्ममा जताततै दानको महिमा उल्लेख छ, तर यो गरिब निमुखालाई होइन, मात्र ब्राह्मण केन्द्रित छ। यसको एक ज्वलन्त उदाहरण हो केही महिना अघि पशुपतिमा लगाइएको कोटी होम। कोटी होम लगाएर करोडौं रकम उठाइयो, तर त्यसको हिसाब माग्ने केही व्यक्तिमाथि कुटपिट गरियो, जबकि दान भनेको गरिब केन्द्रित हुनुपर्ने हो। नेपाल मात्र एउटा यस्तो देश हो जहाँ सदियौंदेखि नै हिन्दू धर्म मानिन्छ। त्यसैले यो धर्म मात्र नभएर नेपालको संस्कृति र हरेक नेपालीको पहिचानसँग जोडिएको छ। यही कारण यो नेपालको गौरव पनि हो र विश्वका अन्य राष्ट्रभन्दा पृथक विशेषता र पहिचानयुक्त छ। उकेरा.कममा प्रकाशित एक लेख अनुसार कमजोर आर्थिक अवस्थाका अझ विशेष गरी दलित परिवारका बालबालिकाहरूलाई राम्रो पढाइ हुने अनि विदेश पनि जान पाउने भन्दै एजेन्टहरूले लुम्बिनीदेखि काठमाडौँका गुम्बामा पुर्याउने काम चाहिँ त्यहाँका आनी र भिक्षुहरूको सेवामा लगाउने गरेको पाइएको छ। उनीहरूले अभिभावकहरूलाई छोराछोरी लगेर के गराउने भन्ने बारे केही बताउँदैनन्। केवल सित्तैमा खान बस्न पाउने अनि राम्रो पढे विदेश समेत जान पाउने प्रलोभनमा पार्ने गरेका छन्। यसलाई नेपालको विद्यमान कानुनले बालबालिकाको अवैध ओसार पसार मान्छ, तर बौद्ध धर्मप्रति सकारात्मक कोणका कारण यसको नियन्त्रणमा न त प्रशासन सक्रिय देखिन्छ न त सरोकारवाला निकाय नै। 2077 साल पुस 2 मा पश्चिम सुर्खेतको चौकुनेकी मुना विकका अभिभावकले राम्रो शिक्षा पाउने आशामा दुई छोरीलाई बुटोल पठाउने निर्णय गरे। पुस 10 मा 13 वर्षीय मुना र उनकी 11 वर्षीय बहिनी सोनुलाई घर परिवारले पदम चैत्य विहार बुटोलमा पठाए। मुना 6 र सोनु 4 कक्षामा गाउँकै सामुदायिक विद्यालयमा पढ्दै आएका थिए।
त्यस अगाडि बौद्ध विहारबाट आएका व्यक्तिले निशुल्क पढाउने बाचा गरेका थिए र गाउँका अन्य व्यक्ति पनि गएकोले आफ्ना छोराछोरीलाई पठाउन अभिभावक हिचकिचाएनन्। राम्रो पढेमा विदेश जाने प्रलोभन समेत थपिएको थियो। त्यसपछि नलोभिने कुरै भएन। बौद्ध विहारबाट आएकाहरूले बौद्ध धर्म मान्नुपर्ने र त्यही परम्परामा बस्नुपर्ने बताए। परिवारले अस्वीकार गरेनन्, तर उनीहरू त्यहाँको वातावरणमा बस्न सकेनन्। मुना र सोनु 5 महिनापछि असार 4मा गाउँमा नै फर्किए। कारण भिक्षुको दैनिकीसँगै गुम्बामा गुरुआमाहरूको सेवाको जिम्मा पनि उनीहरूकै थियो। जसोतसो त्यहाँ 7 महिना बिताए, तर न उनीहरूलाई स्कुल पठाइयो न त गतिलो वातावरणमा बस्न नै दियो। उनीहरूले बस्न नसक्ने बताएपछि परिवारले घर फिर्ता लगे। बजारमा भिक्षा माग्न पठाउने, गुरुआमाहरूको कपडाहरू धुनुपर्ने, तेल लगाएर सेक्नुपर्ने जस्ता काम लगाइएको उनीहरूले बताउने गर्छन्। पछिल्लो समय पढाइको लोभमा पारेर बालबालिकाको धर्म परिवर्तन गराउँदै कर्णालीबाट गैरकानुनी रूपमा जिल्ला बाहिर लैजाने समूह सक्रिय भएका छन्। तर तथ्याङ्क न प्रहरीसँग छ न त स्थानीय र प्रदेश सरकारसँग नै। अभिभावक र गुम्बाका एजेन्टको मिलेमतोमा यी सबै काम हुने गरेकोले कुनै निकायसँग एकिन तथ्याङ्क छैन। बालबालिकालाई पढाइको लोभमा अभिभावकले ओडाको सिफारिस बनाएर गुम्बाका मान्छेहरूसँग सुटुक्क पठाउँछन्। 2081 साल जेठ 21मा 28 जना बालबालिकालाई गुम्बामा राखेर पढाउने भन्दै काठमाडौँ लैजाने क्रममा 36 वर्षीय नामगेल छिरिङ लामा सुर्खेतमा पक्राउ परे। हुम्लाको सिमीकोट गाउँपालिका 3 का लामाले हुम्ला र मुगुका ती बालबालिकाहरूलाई काठमाडौँ लैजाँदै गर्दा सुर्खेत प्रहरीले 21 गते राति मानव तस्करीको आशंकामा वीरेन्द्रनगर 11 को तिनकुने चोकबाट नियन्त्रणमा लिएको थियो। उनले प्रशासन मात्र होइन, अभिभावकको मन्जुरी बिना नै बालबालिका ल्याएका थिए। ओडाको सिफारिसमा मात्र बालबालिका लिएको हुँदा उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। प्रहरी प्रशासन र अधिकार कर्मीहरूले ती बालबालिकालाई अभिभावकको जिम्मा लगाए। 4 दिन हिरासत बसेर नामगेल छिरिङ लामा बिना शर्त रिहा भए। गलत मनसाय नभएको भनेर प्रहरीले उनलाई रिहा गर्यो। प्रहरीसँगको प्रारम्भिक बयानमा आफू हुम्लामै जन्मे हुर्केको मान्छे भएको बताए। उनले गुम्बामै बसेर आफूले अध्ययन गरेको बताएका थिए। आफ्नो ठाउँका बालबालिकाको भविष्यको लागि लैजान लागेको उनको बयान थियो। तर अनुसन्धानमा लामाले प्रक्रिया नपुर्याई बालबालिकालाई अन्यत्र लैजाँदै गरेको पाइएपछि पक्राउ गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको थियो। बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकाको मन्जुरी बिना आमा बुबाबाट अलग गर्न नहुने उल्लेख गरेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064ले मानव बेचबिखन तथा ओसार पसारलाई स्पष्ट रूपमा परिभाषित गरेको छ। विगत 3 आर्थिक वर्षमा कर्णाली प्रदेशबाट हराएका 89 जना महिला र बालबालिका अझै फेला पर्न सकेका छैनन्। आर्थिक वर्ष 2078-79 देखि 2080-81 सम्म कर्णालीबाट मात्रै हराएका 3219 व्यक्तिमध्ये 89 जना महिला तथा बालबालिका फेला पर्न सकेका छैनन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार देशभर 2075-76 देखि 2081 साउनसम्म मानव बेचबिखनको जोखिममा परेका 28 बालक र 336 जना बालिकालाई उद्धार गरिएको छ। कर्णालीबाट बालबालिकालाई घरेलु हिंसा, लैङ्गिक हिंसा, प्राकृतिक विपत्ति र भौगोलिक विकटताबाट जोखिम रहेको छ। कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 मध्ये 40% बालबालिकाको जनसङ्ख्या छ। संविधानको धारा 4 ले नेपालमा सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्ने बाचा गर्दै आजको नेपालका सबै धर्म संस्कृतिलाई धार्मिक तथा सांस्कृतिक स्वतन्त्रता प्रदान गरेको छ। तर सनातन धर्म कुन कुन हो भनेर किटान गरेको छैन। संविधानले सुनिश्चित गरेको धारा 26 अन्तर्गतको धार्मिक स्वतन्त्रताको हक अनुसार धर्ममा आस्था राख्ने धर्मनिरपेक्ष नेपालका प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता प्राप्त छ। यो उद्देश्यका लागि प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक प्रदान गरेको छ। तर धार्मिक स्वतन्त्रताको नाममा कसैले पनि सार्वजनिक स्वास्थ्य र शिष्टाचार र नैतिकतामा प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न वा गराउन पाइँदैन। त्यस्तै कसैले कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न पनि वर्जित छ। यसो गरेमा कानुन बमोजिम दण्ड हुने स्पष्ट व्यवस्था छ। आर्थिक कारण यहाँका बालबालिकाहरूको धर्म परिवर्तनको क्रम बढ्दो देखिन्छ। यसमा अभिभावक समेत प्रत्यक्ष रूपमा संलग्न देखिन्छन्। त्यति मात्रै होइन, आर्थिक अवस्थाका कारण पढाइ छाडेर भारत लगायत ठाउँमा काम गर्न पनि यहाँका बालबालिका पुग्ने गरेका छन्। यो समस्या समाधान गर्न सरकारले नै ध्यान पुर्याउनु पर्ने देखिन्छ।